तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, साधुवाद। आजको यस स्वाध्याय सत्रमा यस गर्मीमा उपस्थित भइदिनु भयो, धेरै धेरै स्वागत छ। आज श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा अयोध्याकाण्डको दोहा नम्बर 182 र त्यसको अन्तिम चौपाईतिर हेर्नुहुनेछ। तुम्ह पे पाँच मोर भल मानी, आयसु आसिष देहु सुबानी। जेहि सुनि बिनय मोहि जनु जानी, आवहि बहुरी राम रजधानी। जद्यपि जनम कुमात ते मैं सठु सदा सदो, आपन जानि न त्यागिहहिं मोहि रघुबीर भरोस। यो प्रसंगमा श्री भरतजीले सारा राजभवनका बीचमा आफूले श्री रामजीको दर्शन गर्न जान इच्छा व्यक्त गर्नुभयो। आफ्नो निर्णयलाई भन्नुभयो, प्रातकाल चलिहौँ प्रभु पाही। म त भोलि बिहान श्री रामजीको चरण कमलको दर्शन गर्न म त यहाँबाट जाने हुँ। अनि मैले श्री रामजीको चरण कमल जबसम्म मैले दर्शन गर्दिन, प्रभुका चरणको दर्शन नहुन्जेलसम्म मेरो हृदयमा जलिरहेको ज्वाला शान्त हुनेवाला छैन। देखे बिनु रघुनाथ पद जियक जरनी न जाय। मेरो हृदयको यो ज्वाला यो कम हुनेवाला छैन, यो नासिनेवाला छैन। अब हजुरहरू सबै यी राज्यका भलादमी गुरु, मन्त्री, माताजीहरू, हजुरहरूसँग एकै बिन्ती छ, आयसु आसिष देहु सुबानी। मलाई आयसु आज्ञा दिनुहोस्, आशिष मलाई शुभकामना दिनुहोस्। आफ्ना सुन्दर वाणीका द्वारा हजुरले मलाई प्रस्थान गर्ने अनुमति दिनुहोस्। अब यद्यपि मैले कुमाताका गर्भबाट जन्म लिएको हुँ, तैमै सठु सदा सदोष। अब कसैको घराना हुन्छ, कसैको आमा बुवाका हिसाबले सन्तानलाई निर्देशित गरिन्छ। कोही सन्तका घरमा जन्मेको बच्चा भएपछि अब पछि त्यो फटाहा निस्केला, त्यो बेग्लै कुरा हो। तर सन्तको घरमा जन्म लियो भने सिधा एउटा सामान्य रूपमा मानिसहरूले भन्ने भए यो फलाना सन्तको छोरा राम्रै मानिस हो है। अब को हो उसलाई चिन्न सकेको छैन। त्यस्तै यदि नराम्रो छ भने नराम्रै भन्ला। अब मेरी माता त सबै अबजसकी भागी भएकी छिन्, त्यसैले यद्यपि जन्म कुमातुते, मेरो जन्म कुमाताबाट भएको हो। अनि मैं सठु, सठ भन्छ दुष्टलाई। अब कुमाताबाट जन्म लियो त म दुष्टै होला। अनि बाँकी केही होस् नहोस्, सदा सदोष, सधैँ म दोषले युक्त पनि भएको छु। सिधै कहीँ एउटा अर्को उदाहरण पनि दिउँ। कहीँनिर कुनै बजारमा चोरी भयो भने चोरी कसले गर्यो थाहा छैन, तर जस जसको नाम ती चोरी गर्नेवालाको हिट लिस्टमा पुलिसको नाम जो हुन्छ पहिले उनीहरूलाई समातेर लैजाने। भले उनीहरूले चोरी नगरून् तर पनि उनमा के छ, कहीँ न कहीँ दोष छ। अहिले नगरेको भए पनि दोष। मेरी माताका कारणले म दुष्ट भए, म दोषले युक्त भएको छु। मलाई जे भन्नुहुन्छ भन्नुहोस्, केकैको छोरा यो दुष्ट यो दोषी, तर मलाई रामजीमा भरोसा छ। हजुरहरूले यी सबै कुरा ममा देख्न सक्नुहुन्छ, मलाई भन्न सक्नुहुन्छ, तर यदि म रामजीका शरणमा गएँ भने श्री रामजीले के गर्नेछन्, के गर्लान् त ल भन्नुहोस् त। आपन जानी न त्यागी हही मोहि रघुबीर भरो। आपन जानी न त्यागी है, आफ्नो मानेर श्री रामजीले कुनै पनि हालतमा त्याग गर्ने छैनन्। अब उहाँले यस्तो गर्नुहुनेछ, उहाँको कुरा होइन, मेरो मनले गवाही दिन्छ, मोहि रघुवीर भरो, कि मलाई श्री रामजीमा भरोसा छ कि रामजीले यसो कुनै पनि हालतमा गर्नुहुन्न, यानि कि मेरो त्याग गर्नुहुन्न। जद्यपि जनम कुमातु ते मैं सठु सदा सदोष, आपन जानि न त्यागी हही मोहि रघुबीर भरो। भरत बचन सब कहाँ प्रिय लागे, राम सनेह सुधा जनु पागे। लोग बियोग विषम विषदागे, मंत्र सबीज सुनत जनु जागे। रामजीको नाम भएका कारणले, श्री रामजीको दर्शनको इच्छा भएका कारणले भरतजीलाई श्री रामजीको दर्शनको इच्छा भयो। अरू त्यहाँ भएका अन्यलाई पनि दर्शनको इच्छा छ। अनि यस्तामा भरत वचन सब कहाँ प्रिय लागे। भरतजीका वचन अहिले जे जे भन्नुभयो सबैलाई राम्रो लागेको छ। राम स्नेह सुधा जनु पागे, कस्ता वचन? रामजीको स्नेह रूपी अमृतमा मानव पागे माने डुबेका छन्। रामजीको स्नेह प्रेम रूपी सुधा अमृतमा जनु मानव पागे डुबिएका छन् या भिजेका छन् या मुछिएका छन्। एक शब्द यानि कि श्री रामजीको प्रेम रसले युक्त छन्। यस्ता वचन सबैलाई राम्रो लागेको छ। लोग वियोग विषम विष दागे, लोग वियोग विषम विष दागे, त्यहाँका सारा मानिसहरू लोग वियोग विषम विष, वियोग रूपी विपरीत विषद्वारा या ज्यादै कठिन विषद्वारा दागिएका छन्। दाग्नु माने पोलिएका छन्, डढेका छन्, जलेका छन्। अहिले सबै राम वियोगमा ती सबै दुखी छन्। सिधा भाव भयो, दुखी छन्। उनीहरूको हृदय सन्तप्त छ। यो अवस्थामा ती सबै अब विषले डढेका माने के भयो? विषको सेवन गरेपछि, विषले डामिएपछि के होला? अरे विषले डामिएपछि होस रहला कि नरहला? त यो सम्झनु, विषले डामिएपछि अहिले कोही पनि होसमा छैनन्। त सबै अवधवासीहरू कस्ता भए? बेहोस जस्ता भए। अनि अहिले मन्त्र सबीज, मन्त्र सबीज, जसरी एउटा मन्त्र बडा प्रभावकारी हुन्छ, कसरी? त्यसको बीज मन्त्रका साथमा यदि त्यसको उच्चारण गरियो भने त्यो बीज मन्त्रका साथको मन्त्र ज्यादै प्रभावकारी हुन्छ, बीज मन्त्र हुन्छ। अनि यस्तै यहाँनिर भरतजीले जब रामजीको प्रेमको कुरा गर्नुभयो, दर्शनको इच्छा गर्नुभयो, जसरी बीजले युक्त मन्त्र शक्तिशाली हुन्छ, त्यस्तै रामजीको दर्शन गर्ने इच्छाले विषका दागबाट बेहोस भएका अवधवासीहरू मानव उनीहरूलाई होस आयो। यस प्रकारका ती भए। मन्त्र सबीज सुनत जनु जागे, सुनेपछि यो बीज मन्त्र के रहेछ? बीज मन्त्र राम दर्शन। राम दर्शनको यो बीज मन्त्र सुन्ने बित्तिकै सबै जनु, जनुको अर्थ हो मानव, जागे बिउजिए। भरत बचन सब कहाँ प्रिय लागे, राम स्नेह सुधा जनु पागे। लोग वियोग विषम विषदागे, मन्त्र सबीज सुनत जनु जागे। मातु सचिव गुरा पुर नर नारे, सकल स्नेह विकल भय भारे। भरत ही कहीं सराही सराही, राम प्रेम मो रति तनु आही। अब त्यहाँ समाजको अवस्था कस्तो भयो, राजसभाको स्थिति के छ? अहिले कहाँ हुनुहुन्छ भरतजी? राजसभाका बीचमा हुनुहुन्छ। मातु त्यहाँ अहिले कसको वर्णन आयो? मातु माताजीहरू, सचिव मन्त्रीजीहरू, गुरु गुरु वशिष्ठका सहित अन्य गुरुजनहरू, पुर नर नारी नगरका नर नारीहरू, स्त्री पुरुषहरू, सकल सबै स्नेह प्रेममा विकल व्याकुल भएका छन्, भारी ज्यादै। अब त्यहाँ माताजी, मन्त्री, गुरुजी, अरू पनि जो नगरका वासीहरू छन्, स्त्री पुरुषहरू सबै प्रेमका कारणले गर्दा, त्यो प्रेमका कारणले ज्यादै व्याकुल भएका छन्। अब सबैले भने भरतजी हजुरले जे भन्दै हुनुहुन्छ नि यो ठिक भन्नुभयो। के भन्नुभयो? ठिक भन्नुभयो। भरत ही कहीं सराही सराही, भरत ही कही, भरतजीको सराहना गरी गरिकन, सराही सराही, भरतजीको सराहना गरी गरिकन, बढाई गर्दै, प्रशंसा गर्दै, मान दिँदै कही भन्न लागे। के भन्न लागे भाइ? राम प्रेम मूरति तनु आई। ये भरतजी त भरतजी होइन, भरतजी भरतजी होइन, मानौ रामजीका साक्षात यहाँ रामजीको प्रेमका मूर्ति हुन्। यी त रामजीका प्रेम रूपी मूर्ति हुन्, यी भरतजी होइन। मातु सचिव गुर पुर नर नारी, सकल स्नेह विकल भए भारी। भरत ही कही सराही सराही, राम प्रेम मूरति तनु आई। तनु आई, यो शरीर त रामजीको प्रेमको साक्षात यो के हो? मूर्ति हो। तात भरत अस काहे न कहो, प्राण समान राम प्रिय आहु। जो पावरु अपनी जड़ताए, तुम सुगाई मातु कुटिलाए। तात भरत, अब तात शब्द ज्यादै प्रेमको अर्थमा आयो। तात भरत, हे भरतजी, अस काहे न कहो, यो हजुरले यस्तो नभनी अरू कसले भन्ने। तात अस, अस भने यस प्रकारको, काहे न कहो, यो कुरा जो हजुरले भन्नुभयो श्री रामजीका प्रेमका सम्बन्धमा, यो हजुरकै मुखबाट शोभा दिन्छ। किन? प्राण समान राम प्रिय अहु, अहु हजुर हुनुहुन्छ, अहु के? राम प्रिय, रामजीका प्रिय हजुर हुनुहुन्छ। कस्ता? प्राण समान। रामजीलाई त हजुर कस्तो हुनुहुन्छ? प्राणका समान प्यारा हुनुहुन्छ। हजुरले रामजीको यस प्रकारले प्रेमको बखान नगरे अरू कसले गरे? यो त हजुरलाई नै शोभा दिन्छ। अरे यहाँ को होला जसले हजुरको मतिमा अविश्वास गर्ला? यहाँ कोही छैन यस्तो। भरतजीले के भन्नुभएको थियो? मलाई कैकेयीको पुत्र भएका कारणले दुष्ट भन्न सक्नुहुन्छ, दोषले युक्त भएको भन्न सक्नुहुन्छ। अब यहाँ के भन्दैछन्? यहाँ कोही छैन जसलाई हजुरको रामजी प्रति प्रेममा कुनै सन्देह होस्। त्यो त कस्तो भयो? जो पावरु, पावरु केलाई भन्छ? पावर भन्दा निकृष्ट, नीच, सबभन्दा घटिया, त्यो त सबभन्दा नीच होला जसले अपनी जडताई, आफ्नो जड स्वभावका कारणले, जड मूर्ख स्वभावका कारणले तुमही सुगाई मातु कुटी लाई, तुमही सुगाई, तुमही तिमी माथि वा हजुरमाथि, सुगाही, सुगाहीको अर्थ भयो सन्देह गर्छ। के का कारणले? मातु कुटिलाई, माताजीले कुटिल चाल चलेका कारणले हजुरमाथि पनि सन्देह गर्ला, त्यो त मूर्ख नै होला अनि त्यो व्यक्ति निकृष्ट नै होला। यानि कि सुमति भएको बुद्धिमान व्यक्तिले हजुरमाथि कुनै प्रकारको सन्देह गर्ने छैन। तात भरत अस काहे न कहु, प्राण समान राम प्रिय आहु, जो पावरु अपनी जड़ताई, तुमहि सुगाई मातु कुटिलाए, सो सठ कोटिका पुरुष समेता, बसी कलपसत नरक निकेता। अहि अघ अवगुण नहीं मनि गहई, हरई गरल दुख दारिद दाई। हे भरतजी, यदि कसैले हजुरका प्रेममाथि, हजुरको विश्वसनीयतामाथि कसैले सन्देह गर्छ भने त्यो त दुष्ट नै भयो। अनि त्यो दुष्ट सो सठ, त्यो दुष्ट कोटिक पुरुष समेता, कोटिक पुरुष समेता, आफू मात्रै त्यो दुर्दशामा जाँदैन, दुःख पाउँदैन, अपितु आफ्नो पहिलेका पूर्वजहरूलाई पनि त्यसले दुःखमा पुर्याउँछ। कस्तो? कोटिका पुरुष समेता, करोडौं पूर्वजहरूका समेत, करोडौं करोडौं पूर्वजहरूका समेत बसे बसे बस्नेछ, निवास गर्नेछ। कल्पशत, 100 कल्पसम्म। अब के थाहा, 100 कल्प भन्नाले त कहाँ कहाँ गयो, कति युग बित्यो भाइ। सत नरक समेत, शतकल्प, 100 कल्पसम्म कहाँ वास बस्नेछ? आफ्ना पुर्खाका साथमा, आफ्ना पूर्वजहरूका साथमा। नरक निकेता, नरक निकेतनमा बस्छौ। निकेतन लेख्छ नि घरका अगाडि, निकेतन माने निवास। अब यहाँ कहाँको निकेतन? नरक निकेतन। नरक निकेता, नरकमा, नरकको घरमा, यो भनौँ नरकको आवासमा त्यसले निवास गर्नेछ। अहि अघ अवगुण नहीं मनि गए।
अझ एउटा सर्प छ, अहि माने सर्प। अब त्यसको अघ माने पाप। अब पापलाई यहाँनिर र अवगुणलाई, जो सर्पको अवगुण छ, सर्पको अवगुण के हो? सर्पलाई जति पाला पोस, कुनै दिन त्यो आफ्नो हजुरलाई माया गर्ने स्थितिमा आयो भने विषै देला, अमृत दिनेवाला होइन। माया गर्यो भने, अब माया गरेन भने त अब अरू के दिन सक्छ? अब त्यही त उसँग जे छ उसले उपहार दिन्छ। अहिले सर्पले अघ त्योसँग भएको जो पाप छ, जो अवगुण छ, विष छ, त्यसमा एउटा मणि पनि रहन्छ। कोही हुन्छन् मणिवाला सर्प, यसो भनिन्छ। अब त्यो त्यसमा त्यसको मणिले कहिले पनि त्यो सर्पले गर्नेवाला पाप र त्यसको अवगुण वा त्यसको विषलाई सँगै रहेर पनि त्यो मणिले ग्रहण गर्दैन। बरु त्यो मणिले एउटा लाभ गरिदिन्छ। के लाभ गरिदिन्छ? त्यसको जुन त्यसले विषको जुन प्रेषण गर्छ, विष जो हाल्छ, हरई गरल दुख, त्यसले त्यो विषको गरल माने विषको दुखलाई र दारिद्र दहई, त्यो विषको पनि हरण गर्दछ, साथै दरिद्रताको पनि हरण गर्दछ। त भन्न खोजेको के हो भने सर्पका साथमा बसेको मणिले सर्पका अवगुण, सर्पको पाप, सर्पको विषलाई कहिले पनि ग्रहण गर्दैन। बरु आफ्नो समय आएमा सर्पले टोक्यो भने सर्पले विषै देला, तर मणिले लाभ पुर्याउला, विषको हरण गरिदेला, दरिद्रता समाप्त गरिदेला। त्यसैले यहाँ कुमाताका साथमा, कुटिल माताका साथमा बसेका भए पनि भरतजी निर्दोष हुनुहुन्छ। हजुरको महिमा सबैले जान्न सक्दैनन्। सो सठ कोटिका पुरुष समेता बसी कलपसत नरक निकेता। अहि अघ अवगुण नहीं मनि गए, हरई गरल दुख दारिद दाई। अवसि चलिय बन राम जहाँ, भरत मन्त्रो भल कीन। शोक सिन्धु बोलत सबहि, तुम अवलम्बनु दीन। अब हरई गरल दुख दारिद दहई, सर्पका साथमा मणि संलग्न हुँदैन उसका अवगुणमा। त्यस्तै भरतजीले पनि आफ्नै माताको कुटिलतामा उनको संलग्नता कदापि छैन। त्यसैले अब जो भरतजीले प्रस्ताव गर्नुभएको छ, भरत मन्त्रु भलकिन, मन्त्रुको अर्थ के हो भाइ? मन्त्रुको अर्थ हो मन्त्रणा। मन्त्रुको अर्थ यहाँ के भयो? मन्त्रणा, जो सुझाव दिनुभयो। हेर्नुहोस्, म एकै मन्त्रको अर्थ पनि, मन्त्र हामी मन्त्र मात्रै जप्नेवाला सोच्छौँ, यहाँ मन्त्रको अर्थ के लाग्यो? मन्त्रणा, सुझाव। भरत मन्त्रु भलकिन, भरतजीले जो यो मन्त्रणा गर्नुभयो, जो सुझाव दिनुभयो, यो कस्तो सुझाव दिनुभयो? भलकिन, राम्रो दिनुभयो। तब अब के गर्नु पर्यो? अवश्य चलिया वन राम जहाँ, जहाँ रामजी हुनुहुन्छ त्यहाँसम्म हामी अवश्य पनि वन जानेछौँ, हैन? त यहाँनिर अवश्य चलिए, हजुर अवश्य पनि जानुहोस् भन्ने अर्थ आयो पहिले। वन राम किनकि पहिले त भरतजीले मात्रै भन्नुभयो म जान्छु भनेर। अनि यो धेरै राम्रो सुझाव हजुरले दिनुभयो। शोक सिन्धु बुढत सबै सबै सबै, शोक सिन्धु बुढत, यो बुढत भन्ने पनि बुढ्यो भन्ने अर्थमा, डुब्नुमा अर्थ आउँछ यो। शोक सिन्धु, शोकको समुद्रमा बुढत डुबेका सबै, यी सबैजनालाई हे भरतजी तुम अवलम्बन then, हजुरले अवलम्बन दिनुभयो। अवलम्बन आधार, आश्रय, हजुरले एउटा अवलम्बन दिनुभएको छ, आधार दिनुभएको छ। अवश्य चलिय वन राम जहाँ भरत मन्त्रो भलकिन, शोक सिन्धु बुढत सबै तुम अवलम्बन दे। बासब के मन मोदुन थोरा, जनु घन धुनि सुनि चातक मोरा। चलत प्रात लखी निरनउनी के, भरतु प्राण प्रिय भे सबही के। भाव सबके मन मोदुन थोरा, भा सबके मन, सबके मन भा, के भा मोदु, कति भा न थोरा, न थोरा। अब अर्थ हेर्नुहोस्, सबके मन मोदु भा, सबैका मनमा मोदु, मोदु भने आनन्द, मोद, यो मुद धातु हुन्छ संस्कृत, यो हर्षका अर्थमा, आनन्दका अर्थमा यसले जनाउँछ। भा सबके मन, भा भयो, सबका हृदयमा मोदु आनन्द भयो। त्यो आनन्द कति भयो? न थोरा, कम्ती भएन, अर्थात् धेरै आनन्द भयो। जनु घन धुनि सुनि, जनु मानौ घन बादलको धुनी गर्जना सुनि सुनेर चातक मोरा, चातकले मोरले सबभन्दा बढी हर्षित हुनेवाला कोही जीव हुन् त यिनै हुन्, एक चातक एक मोर, हैन? अब चातकले जलको आशा गर्छ, काकाकुल भन्छ हैन, जलको आशा गर्छ, आकाशैमा जलको पान गर्छ। काकाकुल पक्षी बादलको गर्जना हुनासाथ उसले आशा गर्छ कि अब वर्षा हुन्छ, होस् वा नहोस् काकाकुल पक्षी प्रसन्न हुन्छ। अनि यस्तै मोर पनि बादलको गर्जना सुन्नासाथ नाच्न थाल्छ। नाचेको त देख्नु भयो होला नि मोरले। सुनि चातक मोरा त आयो अर्थ है, चातक र मोर, काकाकुल पक्षी र मयूर। चलत प्रात लखी निरनौनी के, चलत प्रात लखी बिहान हिँड्ने देखेर, के देखेर? निरनौ, बिहान हिँड्ने निर्णय देखेर सबैलाई निके, निके माने सबैलाई राम्रो लाग्यो।
अब त भरत जस्तो कोही छैन, हैन? अब भरत जस्तो कोही छैन। भरत प्राण प्रिय भे सब ही के। अब भरत जस्तो सब ही के, सबैका लागि, सब ही के भरत प्राण प्रिय। भरत अब कस्ता भए? प्राण प्रिय भे भए। भरत अब सबैका प्यारा हुनुभएको छ। केले? बिहान रामजीको दर्शन गर्न जाने यो निर्णय भयो। अनि सबै बडा प्रसन्न भए। कति प्रसन्न भए? धेरै प्रसन्न भए। अनि उनीहरूको मनमा आनन्द भइरहेको छ। कस्तो आनन्द भइरहेको छ? जस्तो बादलको गर्जना सुनेर काकाकुल पक्षी र मयूरमा आनन्द हुन्छ, त्यस्तै आनन्द अवधवासीमा भयो। भाव सबके मन मोदुन थोरा, जनु घन धुनि सुनि चातक मोरा। चलत प्रात लखी निरानाउनी के, भरत प्राण प्रिया भे सबही के। मुनि बन्दी भरत ही सिरुनाए, चले सकल घर विदा कराए। धन्य भरत जी वनु जगमाही, शीलो सनेहु सराहत जाही। अयोध्याका नरनारीहरू जब भरतजी मामाको घरबाट फर्किरहेका थिए, त्यस बेला शिष्टाचार अभिवादन मात्रै उनीहरूले गरे, बाँकी कुरा बोलेन। कोही सामान्य आएन। भरतजीलाई बडा दुख लाग्यो, आश्चर्य भयो। उनै अर्को दिन अब के भनिरहेका छन्? भरत प्राण प्रिय भे सब ही के। त उनीहरू जो अयोध्याका नरनारीहरू थिए, स्त्री पुरुषहरू थिए, जो प्रजा त्यहाँ आएका थिए, मुनि बन्दी, मुनिको वन्दना गरेर, यानि कि वशिष्ठजी लगायत मुनिहरूलाई प्रणाम गरेर, त्यसपछि पहिले गुरुलाई प्रणाम, त्यसपछि त्यहाँ भरतजीलाई प्रणाम। भरत ही शिरु नाई, भरतजीलाई अभिवादन गरे। चले सकल घर विदा कराई। चले सकल घर, ती सबै आफ्ना घरमा गए। के गरेर? विदा कराई, यानि कि राजाबाट गुरुबाट विदा भएर सबै आफ्ना घरतिर लागे। अनि बाटोमा के कुरा गर्छन्? धन्य भरत जीवनु जगमाही। अरे यो संसारमा यदि कसैले जन्मनु जानेको छ भने ती भरत हुन्। धन्य भरत, भरतजीलाई धन्य छ। धन्य भरत जी वनु जगमाही, शीलो स्नेह। शील हेर्नुहोस् त, चरित्र कस्तो छ, नैतिकता कस्तो छ, स्वभाव कस्तो छ उहाँको। अनि स्नेह, रामजीप्रति प्रेम कति गर्नुभयो। सबैले भनेर पनि राज्य लिनु भएन, आफूले हट गर्नुभयो। म त पहिले जान्छु भने सबभन्दा पहिले कहाँ? श्री रामजीको चरण शरणमा। तब सबैले यो भएका कुराहरूको, भरतजीका स्वभावका बारेमा, भरतजीका प्रेमका बारेमा सराहना गर्दै जाही आफ्ना घरतिर गइरहेका छन्। मुनि बन्दी भरतहि सिरुनाई चले सकल घर विदा कराए। धन्य भरत जी वनु जगमाही, शीलो स्नेह सराहत जाई। कहीं परस पर भाबड़ काजू, सकल चल कर साजहि साजु। जेहि राखहि रहु घर रखवारी, सो जानई जनु गरदनी मारे। सबैलाई श्री रामजीको दर्शन गर्ने इच्छा भयो। अब त हामी सबै जान्छौँ, सबै जाने भए, बडा प्रसन्न भयो। बस भाइ, एक काम जो थियो बहुत बढिया भयो, बहुत राम्रो भयो। के राम्रो भयो? श्री रामजीको दर्शन हुन्छ। कहीं परस पर भाबड काजु, भाबड काजु, यो त ठुलो कार्य भयो, बड काजु भा भयो। सकल चले कर साजही साजु, सकल सबैजना, चले कर चलैकर जानका लागि, चलैकरको अर्थ चलैकर जानका लागि साजही साजु, साजही सजाउन थालेका छन्, तयारी गर्न थालेका छन्। के साजु सरसामानहरूको व्यवस्था गर्न लागे। कसैका घरमा धेरै मानिस भयो भने हामी सबै त जाउँला हैन, अनि यहाँ को बस्छ? जेहि राखही रहु घर रखवारी। सबैलाई दर्शन गर्ने इच्छा भयो। अब एकजनालाई त घरमा राख्नु पर्यो, एकजनालाई घरमा राखे। अब सबैले यो सोच्ने भए, भाइ मैले पनि त दर्शन गर्न पाउनु पर्यो, हे भगवान मलाई पनि लगिदिए हुन्थ्यो, मलाई यहाँ बस नभनिदिए हुन्थ्यो। फेरि रामजीको दर्शन, जेहि राखही रहु घर रखवारी, जसलाई भनियो जसलाई राख्यो, ल है रहु घर रखवारी, अब यो घरको देखरेख तिमीले गर्नुपर्ने हो, तिमी घरैमा बस। सो जानै, अब त्यो त्यसले के सम्झने भयो? जनो गर्दन मारी, मानौ मेरो त गर्दनैमा मारिदिएको छ, मेरो यो गर्दनै काटिदिएको छ, यसो त्यसलाई आभास हुन थाल्यो। कहीं परस पर भाबड काजु, सकल चल कर साजही साजु, जेहि राखही रहु घर रखवारी, सो जानै जनु गरदनी मारी। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ उपस्थितिका लागि हृदयदेखि धन्यवाद। हजुरहरूको आजको दिन शुभ रहोस्। ओम।